आफ्नो हित चाहिँ होस्, राष्ट्रको हित नहुने भने राष्ट्रको निम्ति राष्ट्र सेवक हो। त्यसकारण पहिलो प्राथमिकता राष्ट्रको हित हुनु पर्यो, त्यसपछि त्यो भित्र आफ्नो हित त खोज्नै पर्यो नि। त्यसले गर्दाखेरि अहिले समय छ राष्ट्र सेवक मित्रहरू, ट्रेड युनियनको गरिमालाई पनि बढाउने, राष्ट्र सेवक मित्रहरूले सेवाको गरिमालाई पनि बढाउने समय हो। वर्षमा एकचोटि आउँछ नि लुतो फाल्ने दिन पनि हुँदो रहेछ, त्यो पनि फाल्छौँ। नचाहिने गलगाँडाहरू छन् भने त्यसलाई पनि हटाउँछौँ र चुस्त दुरुस्त राष्ट्रको आवश्यकता अनुसारको बाटोमा हामी अगाडि बढ्छौँ। र त्यो पनि के को निम्ति भन्ने हो भने समृद्ध नेपाल र सुखी नेपालीको निम्ति हो। अहिले कसैलाई पनि जागीरबाट विदा गरेर रुवाउँदै घर पठाउने मानसिकतामा सरकार छैन। तर आफै रुँदै घरमा जान्छु भन्नुहुन्छ भने सकेसम्म आँसु पुछ्ने हो, नभए घरमा कति रुनुहुन्छ रुनु होला। त्यो पुरा गर्छु, म पिठु फर्काएर भाग्दिनँ, सकारात्मक रूपमा सोच्छु, नकारात्मक सोच्दिनँ। परिणाम लिनु छ, परिणाम बिर्सेर म केही पनि गर्दिनँ।